दर्शकवृन्द नमस्कार, यहाँहरू सिखबर डेली हेरिराख्नु भएको छ। सिखबर डेलीको टिम आज असाध्यै दुखी छ। दुखी यो मानेमा छ कि रोल्पा जिल्ला सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 साबिकको अरेस गाविस वडा नम्बर 5 गुराँसे स्थित यहाँको स्थानीय बुवा हुनुहुन्छ, असाध्यै सहयोगी, मनकारी, सबैको प्रिय व्यक्तित्व केशुराम घरती मगरलाई बुटोलको एकजना डाक्टरको कारणले गर्दा उहाँको जिन्दगी बर्बाद भएको छ। उहाँ जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। अहिलेसम्म घरको जायजेथादेखि लिएर श्री सम्पत्तिदेखि लिएर उहाँको लगभग 30 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको छ र अब हामी घरको आर्थिक अवस्थाले भ्याउन सक्दैनौँ भन्ने तरिकाले उहाँहरूले मिडियामा गुहार माग्नु भएको छ कि त डाक्टरले उपचार खर्च बेहोर्नु पर्यो, नत्र भने उक्त डाक्टरलाई कानुनी कारवाहीको दायरामा छिटो ल्याउनु पर्यो भन्ने तरिकाले उहाँहरूले त्यो कुरा मसँग राखे लगत्तै आज मैले यो भिडियो बनाउँदैछु। अब म यहाँ बिरामीको घर परिवारसँग कुराकानी गर्दैछु। आमा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुरको नाम के आमा?
मेरो लली।
लली के घरती मगर?
घरती।
बुवाको त्यो खालको अवस्था रहेछ होइन? बुटोल लगेको कति दिन भयो बुवालाई?
3 महिना भयो।
3 महिना भयो अहिले?
3 महिना।
अनि त्योभन्दा अगाडि बुवा ठिकै हुनुहुन्थ्यो?
ठिकै थिए, अलि अलि हल्का फुल्का बिरामी थिए, खै के गर्ने लग्ने भन्ने लगेर उहाँले अब डाक्टरले म सक्छु त भनेर अब त्यस्तो 2 महिनासम्म बसालो, बसालेर आज मैले सक्छु त भनेर 15-16 दिनको टाउको म फोर्छु त सक्छु त भनौँ, सक्छु भनेर गरिसक्यो, म त सक्दैन, बिरामी पत्ता लगाइन्छ छैन भनेर अलकट्टै फालेर न यता ल्याउनु न उता लग्नु गर, उतै लग्न परेको यता ल्याउनु भन्दा आज घर खेती पनि जम्मै सकिसक्यो। त्यही गरेर हामीलाई अब निकालौँ बिरामी भन्ने अवस्थामा पुगिसकेछौँ हामी। अब घर खेती सबै पुरै सक्यो। अब त्यही डाक्टरको कोही फोटो पर डाक्टरले के भनौँ, ओरेको डाक्टरहरू त्यस्तो बिमान गर्ने, त्यही डाक्टरले अब जे गरेर लास भयो भने त्यही डाक्टरले बेहोर्छ, यत्रोको खर्च पनि अब त्यही डाक्टरले बेहोर्छ। नराम्रो ज्यानले नराम्रो हुन सक्दैन भनेपछि मैले फर्केर घर ल्याउने विचारले म गएको।
हजुर।
आज मैले सक्छु त भनेर उसले अलकट्टै पारेर मलाई आज पारखन्नको जाँदा आइमाई हाम्रो के छ र यहीँ पारखन्नको जमिन जग्गा सबै सकिसक्यो। सकिसकिसक्यो त्यसले आजसम्म पनि बिरामी ठिक हुन 3 महिना भइसक्यो। आजसम्म सुधार फर्किन नपर। उही भिन्दिलेसमा बसालेको बसाले, बसालेको बसाले दिनमा 60-70 हजार ठुटेको ठुटे, केले पुग्छ, केले पनि पुग्दैन। अब हामीले त्यही भएर नसक्ने भएर।
अनि म तपाईँले यहाँनिर रोकेँ, जब त्यो डक्टरले त्यसो भन्यो, म पहिला चाहिँ म यो बिरामी ठिक गराउँछु, सन्चो गराउँछु भनेर त्यो डक्टरले भनिसकेपछि पछि तपाईँको श्रीमानको टाउको फोडेर म अपरेसन सजिलैसँग गर्न सक्छु भनेर टाउको फोडिसकेपछि उसले चाहिँ सक्दैन भन्ने कुरा गर्यो।
त्यही भएर मैले सक्दैन, अब मैले बेथा पत्ता लगाउन आशा नपरौँ, म सक्दैन भनेर अब रातभरि बसालो, बेलुकी 7 बजे, 8 बजीतिर, 9 बजीतिर निकालो, के हो निकालो, रातभरि त्यस्तै बसालेर अर्को दिन 12-1 बजीतिर निकालेर म त सक्दैन, अब तेरो बिरामी के गर्छस् भनौँ। अब मलाई एक एकबाट म चोरी मुन्डा जस्तो लाग्यो जस्तो मलाई एक एकबाट सोह्रो, खै त मेरो बिरामीले आज नराम्रो ज्यानले तिमीलाई अमन गराइसकेको सक्छु भनेर विचारले तिमीले अन्तिको आङ खोलेर आज यस्तो टाउको खोलेर नराम्रो ज्यानले खोलेर अलकट्टै पारेर मैले यस्तो बिरामी लगेर मैले यता लग्ने उता लग्ने मैले मेरो घर खेती कोरखानाको पनि आएको, रोप्लाबाट आएको मान्छे मेरो अब चिरिसमुरी पनि के छैन। आज बिरामी मैले गर्छु चाहिँ भनेर आज खोल्ने, आज खोलिसकेपछि मैले सक्दैन भनेर अलकट्टै फालेर मैले यस्तो बिरामी लगेर कहाँ लाग्नु, सपारे जसै गरेर बिगार्नु भयो उसै गरेर सपार्नु भनेर मैले त्यही भनेँ। अरू फेरि अर्को पर फल्नाको केशुरामको जान्न आएर घरको भेराहरू हेर्न आइज भनौँ, गएँ, गएर के भन्नु फेरि एउटा डाक्टरले फेरि आमा तिम्रो बिरामीको अब हामीले सक्दैनौँ आमा, अब के गर्ने आमा भनौँ भनेर त्यही भनौँ। मैले फेरि के भने नसक्ने बासी तपाईँले किन अब नराम्रो ज्यानमा किन हात गाल्नु बैठो, हात गालिसकेपछि त एउटा बिरामी त निको त गर्नु त पऱ्यो। मैले यस्तो बिरामी लगेर मैले कहाँ जाऊँ, घर लगाऊँ, मैले सक्दैन उठेर, मैले सक्दैन भनेपछि मैले बा इथे टाढै पुऱ्याउँथेँ, बा फर्केर घर लग्थेँ। आज मेरो जोड्ने कोही छैन, न जागिर न सागिर। आज मैले अलिकति सम्पत्ति थियो, त्यही सम्पत्ति डोरी टाँगेर म आएको छु ए जोराको लागि। आज तिमीलाई सक्दैन थियो भनेपछि मेरो जोराको हातमा किन आङमा हात किन घाल्थ्यौ? मैले त यस्तो बिरामी त मैले लग्दै लग्दिनँ, जे गरेर
अनि हजुरले त्यो मैले मेरो श्रीमान लग्दै लग्दैन भनिसकेपछि डक्टरको प्रतिक्रिया के आयो?
डाक्टरले के भन्नु, थिएन दुइटा डाक्टरले, एउटा आइमाई र लोग्ने मान्छे डाक्टरले के भन्नु, आमा अहिले हामी नगर्नुहोस्, अहिले ठुलो डाक्टर आएपछि तपाईँलाई म भेट गराइदिन्छु भनेर भनौँ।
निकाल्ने बेला आज म ठुलो डाक्टरको त्यो छाया बानी मलाई देखाइदिनँ। तिनीहरू आदमीमा कुरा मिलाइली छ, मलाई देखाउँदै देखाइनँ त्यो डाक्टरमा। नदेखाएर लास लास जस्तो गराएर निकालेर बाहिर फालो। फालेपछि म अब छाती छाती रुन लागेँ, के गर्ने अब नाम्रो होला भनेर अब मैले लगेको, आज त्यस्तो गर्नु भएपछि मैले किन लिउथेँ भनेर म रुँदाखेरि दुनियाँ आए, मलाई सम्झाउनु आए, सम्झाउनु पछाडि लागेँ।
हजुर।
लागेपछि मैले अब यस्तो बिरामी फर्काएर मैले मेरो जोरासित म जान्थेँ, किन नजाने जान्थेँ। अब मेरो घरमा पैसा यताउता गर्ने मान्छे छैन थिए, म के भन्नु छोराले नि भान्जाले जाम भने मैले जान्न, यस्तो बिरामी गराएर फाल्यो।
हजुर।
फालेपछि बा हुन्छन् बोकी, म त घर फर्केर म त पैसा अब तर गरिब मान्छे पैसा यताउता गर्छु बाँच्छन् भनेर म फर्केर आएँ।
हजुर।
आइसकेपछि अब मैले आज सोध्छु उस्तै, भोलि सोध्छु उस्तै, पैसा ठुट्दै मैले पठाउँदै, पैसा ठुट्दै मैले पठाउँदै, आज मेरो घर खेतीले नपुग्ने भएर अब म त्यसै भएर अलकत्रै भएर म बसेछु। आज काटी गएर बस्ने काटी गएर खाने भन्ने मलाई ठुलो टेन्सन छ। डाक्टरको दोष जम्मै बोटलको दोष हो, त्यही अब त्यहीले गर्छ। अब मरे पनि बेहोर्ने त्यही हो, यत्रोको रकम पनि त्यहीले बेहोर्छ। अब त्यही हो त्यसको, अब त्यहीको कैफत हो। परको डाक्टरलाई मैले गाली पनि दिन्न, दोष पनि दिन्न। उसले त खै अब सपार्ने पछाडि परेछ, पैसा ठुटो के भन्ने, बिगार्ने जम्मै ओरेको बोटलको डाक्टर हो, त्यही डाक्टरले अब गर्छ।
दर्शकवृन्द, अत्यन्तै दर्दनाक भिडियो छ। सबैको ज्यान जोगाउने डाक्टर, सबैलाई निको बनाउने डाक्टर, आज त्यही डाक्टरको कारणले गर्दा एकजना मान्छेको ज्यान जीवन र मृत्युको दोसाँधमा छ। बाँच्नुहुन्छ भन्ने पनि कसरी भन्ने, मर्नुहुन्छ भन्ने पनि कसरी भन्ने। अहिलेसम्म टोटल्ली 30-32 लाखभन्दा बढी खर्च भइसकेको छ। घरको श्री सम्पत्ति बेची बेची त्यत्रो कैयौँ 30-32 लाख रुपियाँ हस्पिटल पुर्याइसकेका छ। घरमा श्रीमती बिहान आटो खानुहुन्छ आँसुको ढिकासँगै, बेलुकी आटो खानुहुन्छ आँसुको ढिकासँगै। उहाँको आँखा कहिले पनि ओभानो भएको छैन। बिहान उठ्नुहुन्छ आँसुको ढिकासँगै, राति सुत्नुहुन्छ आँसुको ढिकासँगै। एकचोटि हामी कल्पना गरौँ न, हाम्रो हातको कुनै पनि अङ्ग काम गर्न छोड्यो भने हामीलाई कस्तो खालको फिल हुन्छ, हामीलाई सानो चोट लाग्यो भने कस्तो खालको फिल हुन्छ। उहाँको त झन् आफ्नै श्रीमान हो। आज आफ्नै श्रीमान बेहोस स्थितिमा पुग्दा उहाँको मन धेरै रोएको छ, कतै मेरो श्रीमान मर्ने पो हो कि, एउटा डाक्टरको लापरवाहीले गर्दा मेरो श्रीमानले संसार छोडेर जाने पो हो कि। उहाँहरूको माग के छ भने त्यो बुटोलको डाक्टरलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर त्यसलाई हदैसम्मको कारवाही गर्नु पर्यो। कि त कारवाही गर्नु पर्यो, कि त मेरो श्रीमानको ज्यान जसरी भए पनि बचाइदिनु पर्यो। नरुनुहोस्, तपाईँको श्रीमानले पक्कै पनि न्याय पाउनुहुनेछ, तपाईँले पनि न्याय पाउनुहुनेछ। अनि यो टाउको कहाँनिरबाट फोडिदिएको थियो?
त्यो यहीँबाट फर्छन् भन्छन् कि मलाई देखिन्थ्यो बेन्डिसेल लगाएर पुरै निकालेको मरेको लास जस्तो गरेर कपडा फेरिदिएर यहाँबाट पुरै निकालेर ठट्ट लगाएर फेरि यहाँको कपडा खोलेर फेरिदिएर लगेको लिएको निकालेको थिएँ भान्जानले छोरानले।
हजुर। हजुर।
र मैले डाक्टरसित भेटे गराएन, भेटे गराएपछि मेरो लास त्यही मऱ्यो भने मैले त्यो डाक्टरलाई मैले त छोडिदिन्थेँ कि अब मेरो के लाग्छ र।
हजुरको त आजभोलि त दिनकै आँसु बगिरहेछ।
बगेछ के गर्ने खै, अब न उहाँ जाम न यहाँ बसौँ भएको छ, न राति निन दिन भएको छ, न चरा बाबु उडेर जाने हो, जान पऱ्यो। यताको खर्ची छ, खर्चीमाथि खर्ची गर्नु भएन, न जेन ठिक छ जान्छु उल्टी बाटोभरि पुरै उल्टी गरेर जान्छु, वहाँ गएर फेरि 4-5 दिन ढल्ने भयो, बिस्तारा पर्ने भयो, आफ्नो गाउँघर भए बिस्तारा ढल्ने हो।
हजुर। हजुर।
अब वहाँ होटलमा ढल्नु परेको, रातिको पनि चाहिएको, सुतेको बिस्ताराको पनि चाहिएको, खाना पेटले खोज्छ त्यो पनि खानाको पनि चाहिएको।
हजुर।
त्यही भएर अब जान भन्ने स्थिति लागेछ, जान पनि सक्छु।
हजुर।
अब के गर्ने भाइ, यस्तो गराओ विपत्ता पारे।
हजुर।
अब के गर्ने।
हजुर बिरामीको भाइ, हजुरको नाम के?
हजुर। मनबहादुर घरती।
मानबहादुर घरती।
हजुर।
अब हजुरलाई के लाग्छ, हजुरको दाइ त्यत्रो बिरामी हुनुहुन्छ एउटा डक्टरको लापरवाहीले गर्दा, हजुरले के भन्न चाहनुहुन्छ? मेरो दाइ जसरी भए पनि बाँच्नुपर्छ, देश विदेशमा रहने सम्पूर्ण नेपालीले दाइलाई सहयोग गरिदिनु होला भन्ने त्यो खालको हजुरलाई लाग्छ?
लाग्छ लाग्छ।
त्यो डक्टरलाई के गर्दा ठिक होला तपाईँको विचारमा?
डाक्टरले त अब उ गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो भने चाहिँ उसले जसरी टाउको खुलिसकेको छ भने सम्मना गरिसकेपछि उसले चाहिँ अब उपचार उबाट हुन्छ कि एक उताबाट उसले झिकाएर हुन्छ कि एक अब उसले अब पैसा दिएर हुन्छ।
हजुर। हजुर। हजुर।
अरू चाहिँ मैले त्यही भन्न सक्छु।
हजुर, thank you. दर्शकवृन्द, तपाईँ सी खबर डेली हेरिराख्नु भएको छ र सी खबर डेलीको साथमा म गणबहादुर पेस्तोल आएको छु। मैले धेरैजसो भिडियो रमाइलो भिडियो लिएर आउँथेँ, तर आज असाध्यै दुःखलाग्दो भिडियो लिएर आएको छु। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला र सेयर गरिसकेपछि बिरामीको ज्यान बचाउनको लागि तपाईँको आफ्नो औकातले भ्याएसम्म 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ, 1000 रुपियाँ, 500 रुपियाँ जति सकिन्छ सहयोग गर्नुहोला। सहयोग गर्नको लागि म तपाईँलाई यो नम्बर भिडियोको तल लिङ्कमा छोडिदिनेछु। र यहाँनिर बिरामीको छोरा हुनुहुन्छ। भाइको नाम के?
नमस्कार, मेरो नाम मिलन घरती मगर, उहाँको म कान्छो छोरा।
हजुर हजुर। अनि बुवा त्यस्तो हुनुभएको रहेछ, अनि हजुर पनि जानुभएको थियो बुटवल?
हजुर, म बुटवल गएको थिएँ। साउन महिनातिर चाहिँ बुवाको हाइड्रोलिक अपरेसन गरेको।
हजुर
अनि अपरेसन गर्दाखेरि सक्सेसै भएको, राम्रै भएको। अपरेसन पनि राम्रै हुँदाखेरि पनि साउन महिना लगेर एक महिना जति बस्यो, हाइड्रोलिक अपरेसन गर्यो, सक्सेस भयो। सक्सेस भएपछि घर फर्कियो। घर फर्केर पनि राम्रै थियो 1-2 महिनासम्म। पहिला चाहिँ हाइड्रोलिक अपरेसन भएको चाहिँ लुम्बिनी सिटी हस्पिटलमा, श्रवणपथ नयाँ बस पार्क थियो वल्लोतिर।
हजुर हजुर
अनि त्यहाँनिर देखाउँदाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि सिटी स्क्यान गर्यो, अनि भिडियो एक्सरे गर्दाखेरि पनि सबै राम्रै देखायो। अनि राम्रो देखाउँदाखेरि टाउकोमा चाहिँ केही छ भनेर टाउको अपरेसन, टाउको सिटी स्क्यान गर भन्यो। सिटी स्क्यान गर्दाखेरि फेरि सिटी स्क्यान पनि राम्रो देखाएन। सिटी स्क्यानबाट नभएर एमआरपी गर भनेको, एमआरपी गर्यो। एमआरपी गर्दाखेरि चाहिँ ब्रेन ट्युमर देखाइदियो। ब्रेन ट्युमर देखाउँदाखेरि के भन्यो भन्दा उसले ब्रेन ट्युमर देखाइदियो र त्यसको रिपोर्ट आउँदैछ भन्यो। रिपोर्ट आउँदाखेरि रिपोर्ट आएर ब्रेन ट्युमर देखाइदियो। ब्रेन ट्युमर देखाउँदाखेरि अब के भन्दाखेरि उसले अब ब्रेन ट्युमरको अब कहाँ हुन्छ सर भनेर हामीले परामर्श लिनु पऱ्यो डक्टरहरूसँग।
हजुर हजुर
परामर्श लिँदाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि यो चाहिँ म यहाँ हुन्छ, यहाँ हुन्न भने सर हामी अरू ठाउँ लग्छौँ भन्दाखेरि उसले चाहिँ के भन्यो भने यहीँ हुन्छ यो, यसको अपरेसन यहीँ हुन्छ, यो अपरेसनै गर्नुपर्छ, यो औषधिले काट्दैन भन्दाखेरि चाहिँ अपरेसन गर्नु पऱ्यो भन्दाखेरि अपरेसन गर्दाखेरि मैले नै सक्छु भन्यो। तपाईँले हामीलाई फेरि धेरै पटक सोध्यौँ, त्यसलाई 3-4 पटक सोध्यौँ, दिन प्रतिदिन सारिरहेको थियो क्या त्यसलाई, दिन दिनै सारिरहेको थियो क्या। बिहान गर्छु भन्दाखेरि बेलुका गर्ने, बेलुका फेरि अब त्यस्तै भयो भोलि गर्छु भन्दै हामीलाई चाहिँ डाउट लाग्यो। के लाग्यो भन्दाखेरि चाहिँ यसले गर्न सक्दैन जस्तो लागिरहेको थियो।
हजुर।
सक्दैनखेरि हामीले सोध्यौँ, सर तपाईँले गर्न सक्नुहुन्न भने हामी अर्कै ठाउँ लग्छौँ, कुनै ठाउँ भन्नुहोस्, तपाईँले जहाँ भन्नुहुन्छ वहीँ लग्छौँ भन्दाखेरि उसले चाहिँ होइन मैले गरिसकेको छु, यस्तो काम धेरै गरिसकेँ, मैले गरिसक्छु भनेर गर्दाखेरि चाहिँ अब बेलुका बिहान 10 बजे अर्को अगाडिको दिन बेलुका सोद्धाखेरि म भोलि गर्छु, बलटहरू चाहिँ जम्मा गरेर राख भन्यो। बलट जम्मा गरेर राख्यौँ, दिन रात नभनी हामीले बलट जम्मा गऱ्यौँ। खाना भोक नै छैन, रात दिन पनि छैन, हामी दिनदिनै खोज्दै खोज्दै गरी गरी बलद जम्मा गऱ्यौँ। बलद जम्मा गरेर सके पछाडि 10 बजे, 10 बज्दाखेरि सर उसले भन्यौँ बलद जम्मा भइसक्यो, अब अपरेसन गर्नुपर्ने भन्दाखेरि चाहिँ हुन्छ म एकछिन पछाडि गरौँला, 1-2 घन्टा पछाडि भन्यो। 1-2 घन्टा पछाडि बित्यो। 1-2 घन्टा बित्दाखेरि 1 बजे गरौँला भने 1 बजे आयो। 1 बजे आएर अपरेसन गऱ्यो। अपरेसन गरेको 2 घन्टा नबित्दै चाहिँ उसले लिएर बाहिर बाहिर लिएन, उसले बोलायो, हामीले बोलायो, अब किन 2 घन्टामा लाग्यो यसले अपरेसन गर्यो भनेर सोद्धाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि मैले सकेन, यो धेरै भित्रभित्री छ, म सक्दैन भन्यो।
यसको मतलब उसले जब टाउको फोड्यो नि तपाईँको बुवाको टाउको फोडिसकेपछि मैले सक्दैन, यो भित्रभित्रै रोग छ भनेर उसले त्यस्तो खालको प्रतिक्रिया हजुरहरूलाई दियो।
हजुर हजुर, एकदम भित्रभित्री गयो भन्यो। अनि म सक्दैन, यो गर्न सक्दैन भन्यो। उसले न त यता न त उता गरेर अलपत्रै पारेर। हामी त गरिब गुरुबाको छोरा होइन, त रोल्पा जस्तो दुर्गम जस्तो ठाउँ, यहाँ न त बाटोघाटो राम्रोसँग आइपुगेछ, न त बिजुली राम्रोसँग छ, न त सेवा सुविधा राम्रो छ। हामीलाई त न त हाम्रो यत्रो न आय स्रोत छ, न जागिर छ, न केही छ। हामी त किसानीको छोरा। अनि हामीलाई त यस्तो चाहे त्यसले बोल्न सक्दैन भनेर हो कि चाहे यसको मान्छे केही छैन भनेर होला, सायद त्यसले हामीलाई न यता न उता गरेर अलपत्रै फालिदियो र अलपत्रै।
अनि त्यसपछि जब हजुरको बुवाको टाउको फोडिसकेपछि डक्टरले त्यो खालको प्रतिक्रिया दिइसक्यो हजुरहरूलाई, अनि तपाईँहरूले त्यहाँनिर पक्कै गुहार त माग्नुभएको थियो होला कोहीसँग, अनि त्यहाँ वरिपरि तपाईँहरूको वरिपरि मान्छेहरू सायद जम्मा भएको थियो होला होइन त? मान्छे जम्मा भइसकेपछि उहाँहरूले तपाईँले के प्रतिक्रिया दिनुभयो? अब डक्टरलाई चाहिँ कारवाही गर्नुपर्छ ल, हामी पनि सपोर्ट गर्छौँ भन्ने प्रतिक्रिया दिनुभयो कि यस्ता कुरा छोडिदिनुहोस्, अब तपाईँहरू टाढै हस्पिटल लानुहोस् भन्ने कुरा गर्यो?
त्यस्तै भयो। अब कोहीले त्यस्तै कुरा गर्नुभयो, कोहीले अब यो तपाईँहरूले गर्न सक्नुहुन्न अब गरेर पनि त्यस्तै। अब हाम्रो फेरि माथि फेरि मान्छे पनि छैन, अब दुर्गम जस्तो ठाउँ, अब न त अब जागिर, अब केही माथि पोलिटिक्समा पुगेको भए हामीले पनि त्यही कि आँट गर्न सक्थ्यौँ। अब किसानीको छोरा हामीले त सानो मान्छे केही गर्न सकेन। अनि त्यसरी त्यस्तै भयो समस्या। अब के गर्ने, हामी त न त केही गर्ने सिचुएसन पनि भएनौँ कि हामी त बिहोसै भयौँ कि। अब त्यत्रोको बुवाको त्यत्रोको अपरेसन गर्दाखेरि अपरेसन गरेर अब त न त जिउँदो न त मारेको न त्यो दुधारमा पारेपछि त हामी त अब न यता न उता गर्न हामी त केही सोच्नै सकेनौँ। अब हामीले त बेहोस भयौँ कि अब के गर्ने, जसले बरासले जता लग्यो उतै जाने सम्भावना भयौँ। अन्त हामी त अब कसले कता भन्यो केही भन्ने केही थाहा भएन त्यो समयमा हामीलाई। अब कसले कोहीले भन्यो होला नि, अब केही थाहै भएन, अब त्यस्तो उमै होसमै थिएनौँ हामी।
हजुरको माग के छ? होइन, मेरो बुवाले उतै काठमाडौँ उपचार गराउनु पर्छ भन्ने माग छ कि हजुरको बुवाको उपचार त अब हुनै पर्यो होइन, देश विदेशबाट सहयोग रकम जुटाएर भए पनि अब हजुरको बुवालाई त सन्चो बनाएरै छोड्नु पर्यो। अब त्यो सँगसँगै हजुरको माग के छ? त्यो डक्टरलाई चाहिँ मेरो बुवाको टाउको फोड्यो, अपरेसन गर्ने न्युमा, सन्चो बनाउने न्युमा मेरो बुवाको टाउको फोड्यो, त्यसलाई चाहिँ हदैसम्मको कारवाही गर्नु पर्यो भन्ने के छ तपाईँको?
मेरो विचारमा चाहिँ के लाग्छ भनेपछि उसले चाहिँ सक्दैन थियो भने म गर्दैन, सक्दैन, अर्को ठाउँ लग्नुहोस्, रिफर्स गर्नुहोस् भन्ने भए पनि हामीले सक्थ्यौँ, चाहे हामीले आर्थिकले सक्थ्यौँ भने लग्थ्यौँ होला, सक्दैन थियौँ भने हामीले फर्काउन सक्थ्यौँ होला। सो मेरो विचारमा के लाग्छ भने चाहिँ उसले चाहिँ कडाभन्दा कडाइ कारवाही हुनु पर्यो। किन सबै हामी मलाई मात्र पर्दैन, सबै नेपालीले पर्छ। यो त लापरवाहीले गर्दामा भोलि पर्सि त्यसले हजारौँको मानिसको ज्यान लिन सक्छ। त्यसलाई चाहिँ कडाभन्दा कडाइ कारवाही होस् र मेरो बुवा जस्तो हुनुहुन्थ्यो पहिला उस्तै गरिदिनु पर्यो भन्ने चाहिँ मेरो माग छ।
हस्, thank you. तपाईँहरूको पनि मन धेरै रोएको छ, किनभने हजुरहरूलाई जन्म दिनुभयो, यहाँसम्म हुर्काउनु भयो, पढाउनु भयो। हामी पनि गाउँले हो, हाम्रो पनि मन रुन्छ होइन। इभन बाटोमा हिँड्दा तपाईँको बुवा असाध्यै राम्रो मान्छे होइन, सबैले सहयोग गर्नुहुन्थ्यो। अब तपाईँको यो गाउँको एउटा राम्रो मान्छे पनि हुनुहुन्छ। अब आमालाई त झन् पिर नमान्ने कुरै छैन। बिहान आँसु छ आमाको, बेलुकी आँसु छ, खान मन लाग्दैन आमालाई, राति सुत्न मन लाग्दैन आमालाई। अब के भन्न चाहनुहुन्छ आमा?
के गर्नु त खै, अब त्यही डाक्टरले कारवाही पनि गर्ने, त्यहीले अब त्यही डाक्टरले अब उपचार गरेको बेर्ने। अब मेरो छोरालाई अब सबै सहयोग उठाएर भने अब मेरो बिरामीलाई अब निको गराउने, ज्यान बचाउने मुस्किल भयो। अब सबैलाई र ज्यान बचाउने सम्म लागम गेर अब त्यही डाक्टरको गर्दामा ओचाल भयो। अब त्यही डाक्टरले अब लागेको रकम पनि बेर्न पर्यो। त्यसले अब जस्तै ज्यान पहिलेको शरीर उस्तै शरीर गराउनु पर्यो। अब सबै दाजुभाइ सबै इष्टमित्रले अब के गर्ने, त्यही गरेर भने अब सहयोग उठाएर भने अब ज्यान त बचाउनु पर्यो।
दर्शकवृन्द, मलाई आशा छ हजुरहरूले धेरै सहयोग गरिदिनु हुनेछ, किनभने भोलि यो खालको समस्या हामीलाई मात्र होइन, तपाईँलाई मात्र होइन, सबै नेपालीलाई पर्छ। तपाईँलाई पर्दा हामीले सहयोग गर्ने, हामीलाई पर्दा तपाईँले सहयोग गर्ने। आज यो घरमा त्यस्तै विपत्ति आइलागेको छ एउटा डक्टरको लापरवाहीले गर्दा। त्यसो भए हुनाले हजुरहरूले जति सकिन्छ त्यति सहयोग गर्नुहोला। तपाईँको एउटा सहयोगले गर्दा एकजना दाइको ज्यान पक्कै बाँच्नेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँनिर केशुलाल दाइको छिमेकी हुनुहुन्छ, मैले उहाँसँग पनि केही कुरा गर्ने अनुमति लिएको छु। दाइ नमस्ते।
नमस्ते भाइ।
हजुरको नाम के?
कुलबहादुर पुन मगर।
अब हजुरको छिमेकमा यत्रो घटना घट्या रहेछ, हजुरलाई पनि धेरै थाहा छ। अघि नै सबभन्दा अगाडि म हजुरसँग भेट भएको थिएँ र हजुरसँग पनि मेरो धेरै कुराकानी भयो। अब हजुरको माग के छ?
माग त्यही हो, अब उसले सक्दैन थियो भने किन गर्छु भन्ने, गरिसके पछाडि फेरि सक्दैन भन्ने भने अगाडि चाहिँ किन गर्नुपर्ने?
हजुर।
त्यो डाक्टरले कडाभन्दा कडा कारबाही गर्ने।
हजुर।
भोलि पनि एउटालाई अहिले यस्तो भयो, भोलि पनि हामीलाई नै हुनसक्छ होइन।
हजुर।
अब यो लाखौँ करोड दाजुभाइ दिदीबहिनीहरू छन्, उनले पनि त यस्तै रोग लाग्न सक्छ।
हजुर।
अब पहिले सक्छु भन्ने, पछिबाट फेरि सक्दैन भनेर त्यस्तो गर्ने अरू कहाँबाट हुन्छ?
हजुर।
ज्यान पनि जेल्ने, धन पनि जाने त केही उपाय छ?
दर्शकवृन्द, यहाँहरू श्रीखबर डेली हेरिराख्नु भएको छ र श्रीखबर डेली आज यो असाध्यै दुःखलाग्दो भिडियो लिएर आएको छ। यो भिडियोलाई मैले धेरै आशा गरेको छु तपाईँले असाध्यै धेरै सेयर गर्नुहुनेछ र 3 करोड नेपाली समक्ष यो भिडियो पक्कै पुर्याउनु हुनेछ र धेरैभन्दा धेरैले सहयोग गर्नुहुनेछ। सहयोग गर्नको लागि म बैङ्कको खाता नम्बरदेखि लिएर सहयोग कहाँ गर्ने, कुन निकायमा गर्ने सबै कमेन्टमा तपाईँले छोडिदिनेछु। तपाईँले ती सबैलाई फलो गरेर सहयोग गर्नुहोला। तपाईँको एउटा सहयोगले गर्दा, तपाईँको 5 रुपियाँले गर्दा भोलि उहाँको श्रीमानको ज्यान बच्न सक्छ, उहाँको बाउको ज्यान बच्न सक्छ, उहाँको छिमेकीको ज्यान बच्न सक्छ, इभन तपाईँकै दाइको ज्यान बच्न सक्छ भन्दै भिडियो अन्तिमसम्म हेरिदिनुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला र श्रीखबर डेलीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अवश्य गरी छेउमै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्ते।